धेरैजनाले हर्क साम्पाङको समर्थन गरेका छन्, उनलाई नेपालको प्रधानमन्त्री बनाउनु पर्छ भनेर समर्थन गरेर आन्दोलन पनि गरेका। तर हर्क साम्पाङ भनेको काम मात्रै गर्ने मान्छे हुन्। उनले काम गर्न सक्छन्, श्रमदान दिन सक्छन्, पक्का पनि हो, तर उनले देशलाई निकास दिन सक्दैनन्। कारण के छ भन्दाखेरि उनले आफ्नै धरानको नगरपालिकाभित्र आफ्ना सहकर्मीहरू अर्थात् उपमेयरदेखि लिएर वाडा अध्यक्षलाई पनि मिलाउन सकिरहेका छैनन्। उनले धरान जस्तो सानो एउटा नगरपालिकाभित्र मिलेर त्यहाँका जनप्रतिनिधिहरूसँग अथवा त्यहाँका स्थानीयसँग राम्रोसँग मिलेर कोअर्डिनेसन गरेर काम गर्न सकिरहेका अवस्था छैन। मात्रै उनले पानी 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 भनेका छन्, त्यसबाहेक उनले शिक्षाका कुरा गरेका छैनन्, सडकका कुरा गरेका छैनन्। एउटा देशको प्रधानमन्त्री भन्ने मान्छेको खुबीमा इगो, आवेश अनि यस्ता अपशब्द र गालीगुलौजका शब्दहरू देखिनु हुँदैन। उनले एक घन्टामा 100वटा भन्दा बढी फेसबुक स्ट्याटस लेख्न भ्याउँछन्। अनि हिजो मात्रै धरानबाट प्रधानमन्त्री बन्नका निमित्त एउटा लोभ बोकेर, दिमागमा त्यही किसिमको मानसिकता बोकेर उनी काठमाडौँ पुगेका थिए कि अब म केही गरी प्रधानमन्त्री भइहाल्छु कि मलाई जेन्जीहरूले मलाई समर्थन गरिहाल्छन् कि, यदि म जेन्जीले समर्थन भइहाल्यो भने प्रधानमन्त्री हुन्। तर त्यतिले मात्र पुग्दैन, नेपालमा श्रमदान मात्रैले पनि पुग्दैन। राष्ट्रिय, अन्तर्राष्ट्रिय र देशभित्रका विभिन्न समस्या र समाधानका निमित्त एउटा त्यस्तो मान्छेको आवश्यकता थियो जसले बोलोस् मात्रै होइन, काम पनि गरेर देखाओस् र परिपक्व होस्, म्याच्योर्ड होस्, जसले धैर्यता, सहनशीलता सबै गुण भएको मान्छेको आवश्यकता थियो। त्यही कारणले गर्दाखेरि धरानका मेयर हर्क साम्पाङ राई उपयुक्त थिएनन् र गर्न सक्दैनन्। उनले जबसम्म धरानलाई मिलाएर लैजान सक्दैनन् तबसम्म उनी कहीँ पनि सफल हुन नसक्ने अवस्था सिर्जना भएको छ। आगामी इलेक्सनमा उनी धरानको मेयर मात्रै होइन, वाडा सदस्य जित्न पनि उनलाई कठिनाइ हुने अवस्था सिर्जना भएको छ, किनकि उनको अहमता, उनको घमण्ड र उनको एकल निर्णयले गर्दाखेरि धरान यतिखेर धराशायी हुने अवस्थामा सिर्जना भएको छ।